समर्थकहरूले अब की बार गगन सरकारको नारा लगाउँदा त्यसलाई सच्याएर अब की बार 100 पारको नारा लगाएका कांग्रेस सभापति गगन कुमार थापा आफू स्वयं त पराजित भए नै उनले हाँकेको पार्टीले पनि चुनावमा नराम्रो पराजय भोग्नु पर्यो। यो हारसँगै कांग्रेसको एउटा पक्षले गगनको राजीनामा माग्न सुरु गरिहाल्यो। साथै विशेष महाधिवेशनको औचित्य सकिएको, कांग्रेसमा अहिले दुईजना सभापति रहेको जस्ता अभिव्यक्ति पनि नेताहरूले दिन थालेका थिए। देउवा समूहका केही नेताहरूले खुलेरै गगनको हारमा जिब्रो चड्काइरहेका बेला संस्थापनका नेताहरू, उपसभापति, महामन्त्रीहरू लगायतका नेताहरूले भने गगन अहिले नै राजीनामा दिन नहुने तर्क गरिरहेका थिए। कांग्रेस बाहिर पनि लगभग यस्तै पक्ष र विपक्षमा उनको राजीनामाका कुराहरू आइरहेका थिए। यद्यपि केही बुद्धिजीवी, विश्लेषक, राजनीतिज्ञहरूले भने गगनले राजीनामा दिनभन्दा पनि कांग्रेसलाई बलियो बनाउनतिर लाग्नुपर्ने सुझावसहितका विचारहरू जाहेर गरेका छन्। यसबीच सभापति गगन थापाले भने नैतिकताका आधारमा राजीनामा दिएका छन्, तर उनको राजीनामा केन्द्रीय समितिले अस्वीकृत गर्ने भएको छ। थापाको राजीनामा केन्द्रीय समिति बैठकबाट अस्वीकृत गराउने सहमति भइसकेको खुलेको छ। यसअघि नै थापाले राजीनामा दिने मनस्थिति बनाए पनि उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरूले उनलाई रोकेका थिए। तर राजीनामा दिएर नैतिकता प्रदर्शन गर्ने र केन्द्रीय समितिबाट त्यसलाई अस्वीकृत गर्ने योजना अनुसार बुधबार थापाको राजीनामा आएको हो। यो बेला राजीनामा दिँदा पार्टी झनै लथालिङ्ग अवस्थामा पुग्छ, उहाँको राजीनामा केन्द्रीय समितिले अस्वीकृत गर्छ, कांग्रेसका एक नेताले भने। कांग्रेस केन्द्रीय समिति बैठक शुक्रबार बस्दैछ। उक्त बैठकमा कांग्रेसको पराजय र सभापति थापाको राजीनामाबारे छलफल हुनेछ। सभापतिजीले राजीनामा दिनुभयो, अब केन्द्रीय समितिमा छलफल भएर उचित निर्णय हुन्छ, कांग्रेसका अर्का एक पदाधिकारी तहका नेताले भने। पार्टीमा विद्रोह गर्दै विशेष महाधिवेशन मार्फत कांग्रेस नेतृत्वमा आएका थापाले 21 फागुनमा भएको चुनावमा आफूसहित पार्टीले पराजय बेहोरेपछि नैतिक दबावमा छन्। गगन आफै सर्लाही 4मा पराजित भएका छन् भने कांग्रेसले प्रत्यक्षमा 18 र समानुपातिकमा 20 गरी 38 सिट मात्रै जितेको छ। थापाले अहिलेको परिस्थितिमा राजीनामा दिन नहुने मत संस्थापन पक्षका नेताहरूको छ। पूर्व संस्थापन समूहका नेताहरूले भने विशेष महाधिवेशनको औचित्य नै समाप्त भइसकेको भन्दै पार्टीलाई त्यस अगाडिकै हैसियतबाट अगाडि बढाउनु पर्ने माग गरिरहेका छन्। यद्यपि देउवा पक्षले गगन थापाले राजीनामा दिँदैमा पार्टीको विवाद समाधान नहुने प्रतिक्रिया दिएको छ। थापाको राजीनामाको औचित्य नरहेको प्रतिक्रिया दिएको हो। देउवा निकट नेता प्रकाश शरण महतले विशेष महाधिवेशनमा सबै पक्षको सहभागिता नै नभएकाले एकजनाले राजीनामा दिने अनि अर्कोले जिम्मेवारी लिएर मात्रै पार्टीको समस्या समाधान नहुने बताए। उनले नियमित महाधिवेशनका लागि सबैलाई मान्य हुने साझा सूत्रको खोजी गर्नुपर्ने बताए। विशेष महाधिवेशनमा सबैको सहभागिता थिएन। अहिले एकजनाले राजीनामा दिएर त्यही ठाउँमा अर्कोले जिम्मेवारी लिँदैमा समाधान निस्किँदैन। मुद्दा अदालतमा छ। अदालतले जे निर्णय गरे पनि समाधानको साझा सूत्र खोजी गरेमा मात्रै पार्टी अगाडि बढ्न सक्छ, महतले भने। उनले कांग्रेसको अहिलेको विवाद समाधान गर्ने एक मात्रै सूत्र नियमित अधिवेशन रहेको जिकिर गरे। एउटाको सट्टा अर्काले जिम्मेवारी लिँदैमा समाधान हुँदैन। नियमित अधिवेशन गर्नको लागि साझा सूत्र चाहिन्छ, महतले दोहोर्याए। यता गगन थापाले 21 फागुनको निर्वाचनमा भएको हारको नैतिक जिम्मेवारी लिँदै उपसभापति विश्वप्रकाश शर्मालाई बुधबार राजीनामा पत्र बुझाएका हुन्। अब शुक्रबारको केन्द्रीय कार्य समितिको बैठकमा गगन थापा सहभागी नहुने एक नेताले बताएका छन्। त्यसैले बैठकको अध्यक्षता उपसभापति शर्माले गर्नेछन्। सो बैठकमा शर्माले थापाले सभापति पदबाट राजीनामा दिएको औपचारिक जानकारी गराउने र सो राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पनि पेश गर्ने तयारी गरेको बताइएको छ। उपसभापति शर्माले चुनावमा पराजित हुनुको कारण एकल व्यक्ति नभएको र विशेष महाधिवेशनबाट चुनिएर आएको नेतृत्व छोटो समयको तयारीमा चुनावमा होमिनु परेको लगायतका कारण बैठकलाई जानकारी गराउँदै राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पनि बैठकमा पेश गर्नुहुन्छ, कांग्रेसका एक पदाधिकारीले भने। यसअघि कांग्रेसले सबै निर्वाचन क्षेत्रमा परिपत्र गरेर निर्वाचनमा विजय पराजय दुवैको कारणसहित रिपोर्ट पेश गर्न भनेको थियो। प्राप्त भएका रिपोर्टको साझा निष्कर्ष समेत उपसभापति शर्माले बैठकमा जानकारी गराउने बताइएको छ। त्यसपछि बैठकमा सभापति थापाको राजीनामा अस्वीकृत गर्ने तयारी गरिएको कांग्रेसका एक पदाधिकारीले बताए। गगनले निर्वाचनमा पराजित भए लगत्तै राजीनामा दिन खोजे पनि उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरूले रोकेका थिए।
ललितपुर लगायतका विभिन्न जिल्लाका नेताहरूले राजीनामा दिन नहुने भन्दै संयुक्त विज्ञप्ति नै जारी गरेका थिए। तर बुधबारको शीर्ष तहका नेताहरूको बैठकमा थापाले उपसभापति शर्मालाई राजीनामा पत्र बुझाएका छन्। अब बैठकमा सभापति थापाको राजीनामा स्वीकृत गर्ने वा नगर्ने भन्नेमा चर्को बहस हुने देखिएको छ। शेरबहादुर देउवा पक्षले राजीनामाको पक्षमा दबाव बढाउन सक्ने भए पनि उपसभापति शर्माले भने राजीनामा अस्वीकृत गर्नुपर्ने प्रस्ताव लैजाने तयारी गरेका छन्। शर्माले तर्क गर्दै आएका छन्, चुनाव हार्नुमा व्यक्तिको मात्र दोष छैन। विशेष महाधिवेशनबाट आएको नयाँ नेतृत्वले निर्वाचनका लागि तयारी गर्न निकै कम समय पाएको थियो। यस्तो छोटो अवधिमा भएको चुनावको परिणामलाई लिएर सभापतिले मात्रै जिम्मेवारी लिनु न्यायोचित हुँदैन। यो संस्थागत समीक्षाको विषय हो। अब भोलि हुने बैठकमा समानुपातिक तर्फको सिट बाँडफाँड र नयाँ बन्ने सरकारमा काङ्ग्रेसको भूमिका बारे पनि छलफल हुनेछ। हालैको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले करिब 2/3 मत ल्याएपछि काङ्ग्रेस प्रतिपक्षमा बस्ने कि सरकारमा सहभागी हुने भन्नेमा पनि पार्टीभित्र दुई धार देखिएको छ।